6 बलमा 6 छक्का। दिपेन्द्र सिंह ऐरे नामै काफी छ, नामै सुन्ने बित्तिकै ठुलो काम गर्ने मान्छे दिपेन्द्र सिंह ऐरे विश्वमा रेकर्डमाथि रेकर्ड राख्ने काम गरिरहेका छन्। उनले हालै भएको कतार विरुद्धको खेलमा 6 बलमा 6 छक्का प्रहार गरेका छन्। एकै ओभरमा 6 छक्का प्रहार गरेका छन्, जुन चाहिँ वर्ल्ड रेकर्डमा दर्ता भएको छ। विश्वमा जम्मा 5जना खेलाडीले मात्रै एक ओभरमा 6 छक्का हानेका छन्। तीमध्ये पाँचौँ स्थानमा नेपाली क्रिकेटर दिपेन्द्र सिंह ऐरे सामेल भएका छन्। एक ओभरमा 6 बल हुन्छ र एकै ओभरमा कतार विरुद्ध भएको एसिसी मेन प्रिमियर कपमा दिपेन्द्र सिंह ऐरेले लास्ट ओभरमा 6 बलमा 6 छक्का प्रहार गरेर नेपालीको शान उच्च बनाएका छन् र आफ्नो पनि क्रिकेट इतिहासमा एउटा रेकर्ड बनाएका छन्, जुन रेकर्ड चाहिँ भावी पुस्ताहरूले, भावी विश्वका खेलाडीहरूले नै उहाँको नाम चाहिँ याद गर्नेछन्। यसअगाडि मङ्गोलिया विरुद्ध भएको खेलमा दिपेन्द्र सिंह ऐरेले 9 बलमा हाफ सेन्चुरी पुरा गरेर अर्को वर्ल्ड रेकर्ड बनाएका थिए। यसअघि भारतीय खेलाडीको नाममा रहेको यो रेकर्ड चाहिँ दिपेन्द्र सिंह ऐरेले तोडेका थिए र सबैभन्दा कम बलमा 50 रन पुर्याउने पहिलो खेलाडी बनेका छन् दिपेन्द्र सिंह ऐरे। र हालै फेरि 6 बलमा 6 छक्का हानेर चाहिँ वर्ल्ड रेकर्ड राखेका छन्, जुन चाहिँ हामी सबै नेपालीको लागि एकदम गर्वको कुरा हो, एकदम शानको कुरा हो। हिजोको खेल हेरिसकेपछि हामीले सबै नेपालीहरूले आफूलाई एकदम गौरवान्वित महसुस गरेका छौँ र दिपेन्द्र सिंह ऐरेले पनि आफ्नो करियरमा ठुलो फड्को मारेका छन्। यो फड्कोले उनको करियरलाई थप उच्च स्तरमा पुर्याउने छ। उहाँलाई धेरै धेरै शुभकामना छ। आजको यस भिडियोमा हामी 6 बलमा 6 छक्का हान्ने खेलाडीहरूको नामावली र कुन देशका खेलाडीहरू हुन् भन्ने बारेमा जानकारी लिनेछौँ। दिपेन्द्र सिंह ऐरीले 6 बलमा 6 छक्का हानेका छन्। कतार विरुद्धको भएको खेलमा हामी सबैले लाइभ हेरेका छौँ र भिडियो फुटेजहरू तपाईँले हेर्न सक्नुहुन्छ, युट्युबहरूमा धेरै छन्। जुन अनुसार चाहिँ उनी 6 बलमा 6 छक्का हान्ने खेलाडीको पाँचौँ स्थानमा परेका छन्। यस अगाडि दिपेन्द्र सिंह ऐरीभन्दा अगाडि 4जनाले 6 बलमा 6 छक्का मात्र हानेका छन् भने अब पाँचौँ स्थानमा उनको नाम सुनौलो अक्षरले लेखिसकेको छ र दिपेन्द्र सिंह ऐरीभन्दा अगाडि निम्न खेलाडीहरूले चाहिँ 6 बलमा 6 छक्का हानेका थिए। पहिलो छन् हर्सल गिब्स। दक्षिण अफ्रिकाका खेलाडी हर्सल गिब्सले 2007मा नेदरल्यान्ड विरुद्ध भएको खेलमा 6 बलमा 6 छक्का प्रहार गरेका थिए। उनले नेदरल्यान्ड विरुद्ध भएको खेलमा 30औँ ओभरमा चाहिँ 6 बलमा 6 छक्का प्रहार गरेका थिए। नम्बर 2मा रहेका छन् भारतका युवराज सिंह। भारतीय ब्याट्सम्यान युवराज सिंहले 2007मा इङ्ल्यान्ड विरुद्ध भएको T20 world कपमा 6 बलमा 6 छक्का प्रहार गरेका थिए। नम्बर 3मा रहेका छन् काइरन पोलार्ड, जसले चाहिँ श्रीलङ्का विरुद्ध भएको खेलमा 6 बलमा 6 छक्का प्रहार गरेर रेकर्ड बनाएका थिए। नम्बर 4मा रहेका छन् जसकरण मल्होत्रा, जसले चाहिँ T20 2021मा चाहिँ 6 बलमा 6 छक्का हानेर वर्ल्ड रेकर्ड बनाएका थिए भने नम्बर 5औँमा छन् हाम्रा नेपाली क्रिकेटर, ब्याट्सम्यान, अलराउन्डर प्लेयर चाहिँ दिपेन्द्र सिंह ऐरे, जसले चाहिँ 2024मा चाहिँ कतार विरुद्ध भएको एसिसी मेन प्रिमियर कपमा 6 बलमा 6 छक्का हान्दै वर्ल्ड रेकर्ड बनाएका छन्, जुन चाहिँ एकदम महत्त्वपूर्ण नेपालीको लागि। नयाँ वर्षको वैशाख 1 गतेको दिन भएको खेलमा उनले 6 बलमा 6 छक्का हानेका थिए र वर्ल्ड रेकर्डमा आफ्नो नाम दर्ता गराएका थिए र नेपालको पनि नाम दर्ता गराएका थिए। धन्यवाद। तपाईँलाई भिडियो कस्तो लाग्यो? भिडियो राम्रो लाग्यो भने तपाईँले हाम्रो भिडियोलाई सेयर गर्नुहोला, च्यानललाई सब्सक्राइब गर्नुहोला र हाम्रो भिडियोलाई लाइक गर्न पनि नबिर्सनुहोला।